नमस्कार सम्पूर्णमा। विशेष गरी पछिल्लो समय जुन भिसा लाउनुभएका साथीहरू हुनुहुन्छ, अमेरिका जाने प्रोसेसमा वा अन्य कुनै देश जाँदै हुनुहुन्छ भने तपाईँहरूले पक्कै पनि विदेशी मुद्रा साटेर जानुहुन्छ। त्यो सम्बन्धी विशेष भिडियो धेरै साथीहरूले आग्रह गरिराख्नु भएको भएर म आजको एपिसोडमा यहाँहरूलाई त्यसको बारेमा विस्तृत जानकारी दिन जाँदैछु। आज हाम्रो यही फिल्डसँग सम्बन्धित नारायणघाटको इन्भेस्टमेन्ट ब्याङ्कमा अपरेसन इन्चार्ज लामो समयदेखि गरिराख्नु भएको म्याडमलाई उहाँकै मुखबाट के छ त अहिलेको जल्दो बल्दो करेन्ट रूपमा चाहिँ तपाईँको विदेशी मुद्रा साट्नको लागि के के गर्नुपर्छ त्यसको बारेमा हामी विस्तृत जानकारी लिनेछौँ। स्वागत छ म्याडमलाई। नमस्ते।
नमस्ते।
नमस्ते। म्यामको कति वर्ष भयो ब्याङ्किङ फिल्डमा काम गर्नुभएको?
ब्याङ्किङ फिल्डमा 19 वर्ष भयो।
19 वर्ष काम गर्नुभयो। ओके। अनि जनरली अहिले पछिल्लो समय धेरै जसो जुन इमिग्रेसन ग्रिन कार्डमा एप्लाई गर्नुभएको हुन्छ, डिबी भिजा हुन्छ, उहाँहरूले कति रकमसम्म लान पाउनुहुन्छ पहिलोचोटि जाँदाखेरि?
उहाँहरूले पहिलोचोटि मात्रै लान पाउनुहुन्छ। डिभी परेकोहरूले चाहिँ 5,000 लान पाउनुहुन्छ उहाँहरूले आफ्नो उसको म्यानेजमेन्टको लागि। अनि ट्राभल भनेर चाहिँ 2,500 लान पाउनुहुन्छ डिभी परेको।
ओके, मैले अझै स्पष्ट हुन चाहेँ, जस्तै $5,000सम्म उहाँहरूले लान पाउनुहुन्छ, थप पैसा पनि 2,500 पनि पाइन्छ, ट्राभल कार्ड भन्ने छुट्टै नै लान पाइन्छ।
लान पाउनु, ट्राभल भनेर लान पाउनुहुन्छ। ट्राभलको लागि कार्ड पनि लान सक्नुभयो, क्यास पनि लान सक्नुभयो।
त $5,000 लान पाए तिनीहरूले, होइन?
पाए।
जस्तै ड्राफ्ट लान खोज्यो भने उनीहरूले कतिसम्म लान पाउँछन्?
ड्राफ्ट लगे नि 5,000को ड्राफ्ट लाने, 2,500 भित्रमा क्यास र ड्राफ्ट लान्छु भने पनि मिल्यो, ट्राभल कार्ड लान्छु भने पनि मिल्यो।
ओके, त्यो एकजना परिवारले भयो भने, जस्तै दुईजना छ भने त्यो इन्टु 2 भयो।
हजुर, दुईजनालाई नि सेम हो, 7,500 भित्रै लान पायो। तर 5,000 चाहिँ उनीहरूले ड्राफ्ट बनाउने, अब 2,500 ट्राभल भनेर दिएकोमै के ड्राफ्ट बनाउँछु भने पनि मिल्यो, क्यास लान्छु भने पनि मिल्यो।
ओके, जस्तै मोटामोटी कोही मान्छेले, कोही डिबी परेको मान्छेले चारजना परिवार छन्, उनीहरूले चाहिँ नगदै लान्छु भनेर जस्तै तपाईँकै ब्याङ्कमा आएर तपाईँको ब्याङ्कमा चाहिँ 5,000को दरले इन्टु 4 गरेर लान पाउँछ,
छ भने लान पायो। लान त पाउँछ, तर फिजिकल धेरै हुँदैन, नभएको कारणले गर्दा ड्राफ्टै लिएर जानुहुन्छ।
ड्राफ्ट लानु पऱ्यो त्यस्तो कन्डिसनमा चाहिँ, होइन?
हो,
अब जस्तै नेपालको नियम चाहिँ यो बारेमा अझै स्पष्ट पारौँ। नेपालको नियम चाहिँ राष्ट्र ब्याङ्कले यो पहिलोचोटि जानलाई चाहिँ जुन अथोराइज दिए पनि तपाईँको अमेरिका जुन बाहिर हामी अन्य देश जान्छौँ त्यसपछि वहीँको नियम लागू हुन्छ र त्यति बेला चाहिँ $10,000 कट्यो भने चाहिँ त्यहाँ इमिग्रेसनले समस्या पनि पार्छ, होइन? त्यही भएर तपाईँहरूले त्यही भएर ड्राफ्ट बनाउनुहुन्छ हो, ड्राफ्टलाई बढी फोकस गर्नुहुन्छ।
हाम्रो रुल्स नै त्यही हो। ड्राफ्ट फिजिकल हामीसँग क्यास नभएको भएर ड्राफ्टै बनाएर लग्यो भने उहाँलाई एकाउन्ट पे ड्राफ्ट बन्छ, उहाँको एकाउन्टमा पासपोर्ट र के अरे ड्राफ्ट लिएर गएपछि ब्याङ्कमा उहाँको एकाउन्ट खुल्छ, एकाउन्ट खुलेपछि उहाँले एकाउन्टमा पैसा ट्रान्सफर गर्नुहुन्छ। अनि के अरे कार्ड लिने कि के अनलाइन पेमेन्ट के हुन्छ एभ्रिथिङ उहाँहरूले युज गर्न सक्नुहुन्छ जे गर्दा पनि।
ओके, जस्तै स्टुडेन्ट भिजाको जुन पहिलोचोटि जाँदै गर्दाखेरि स्टुडेन्ट भिजाले पनि कतिसम्म क्यास लान पाउँछन् उनीहरूले?
स्टुडेन्ट भिसाले ट्राभल भनेर 2,500 लान पायो, अनि कलेजलाई फी भनेर टिटी अथवा ड्राफ्ट लान पायो, लिभिङ एक्सपेन्सेस नि ड्राफ्ट लान नि पायो।
ओके, त्यो ओके, स्टुडेन्ट भिजाको जुन एक्सचेन्ज पोलिसी छ त्यसलाई चाहिँ एनओसी चाहिन्छ हो।
हो, एनओसी नभए हुँदैन त्यो गर्नलाई।
ओके
ट्राभल खर्चलाई चाहिँ पासपोर्ट, टिकट, भिजा।
ओके, अनि यता जुन भिजिट भिजामा जान्छन्, विभिन्न देश जान्छन्, कति दिने गर्नुभएको छ? राष्ट्र ब्याङ्कको नियमले के भन्छ?
भिजिट भिसा पनि अहिले 2,500 नै हो, तर उहाँहरूले चाहिँ क्यास चाहिँ 500 त्यस्तै लानुहुन्छ, नभए ट्राभल कार्ड लानुहुन्छ।
ओके, र ड्राफ्ट कार्ड र क्यासमध्ये कुन ठिक हो तपाईँको विचारमा?
यस्तो स्टुडेन्टलाई चाहिँ ड्राफ्टै लिएर जाँदा राम्रो, क्यास त अलिकति लानु परिहाल्यो। अब भिजिटरहरूलाई पनि ट्राभल कार्ड र क्यास गरेर कार्ड लिएर जाँदा राम्रो, सेफ हुने भयो, धेरै बोकेर हिँड्नु परेन।
ओके ओके, जस्तो कसैले डलर तपाईँ कहाँबाट अब युएसडी डी परेको मान्छेले किन्नको लागि के के प्रोसेस हुन्छ? यहाँ आउँदै गर्दाखेरि के के कागजात लिएर आउनुपर्छ?
उहाँले अब डिभी परेकोले पासपोर्ट, टिकट, भिजा, त्यही भिजामै उहाँहरूको डिभी परेको देखाइरहेको हुन्छ।
ओके,
त्यति भएपछि उहाँको एकाउन्ट पनि चाहियो होइन, त्यसले गर्दा ओरिजिनलै ल्याउनु पऱ्यो।
ओरिजिनल ल्याउनु पऱ्यो कि कुनै सफ्ट कपी? ओके, अब यही सन्दर्भ ओके,
पासपोर्टमा स्ट्याम्प हान्नुपर्छ, टिकटमा स्ट्याम्प हान्नुपर्छ। हामीलाई टिकट चाहिँ कन्फर्म भएको, फाइनल भएको टिकट चाहियो।
फाइनल टिकट नम्बर खोल्न पऱ्यो।
अनि टिकट चाहिँ जानुभन्दा एक महिनाभित्रमा को हुनु पऱ्यो भनौँ न, त्यतिभित्र बल्ल उहाँले साट्नु पाउनुहुन्छ राष्ट्र ब्याङ्कको नियमअनुसार
ए अब जस्तै उहाँहरू उड्नलाई चाहिँ एक महिनाभन्दा भित्रको हुन पर्यो, धेरै अगाडि 2-3 महिना अगाडिको टिकटलाई चाहिँ दिन मिलेन।
एक महिनाभित्र। हजुर, पहिले 2-3 महिना पहिल्यै आएर उहाँहरूले म लान्छु पैसा भनेर लानु पाइएन।
ओके ओके, अनि के पछिल्लो समय खाता खोल्न पर्ने अनिवार्य हो?
हो, अनिवार्य। केवाइसी अपडेटको लागि एकाउन्ट चाहिँ अनिवार्य हुन्छ। कुनै डकुमेन्टहरू मिसिङ भएको केही भएको हुनसक्छ, उहाँको डिटेल्सहरू पुरै हुन्छ। अनि त्यही भएको भएर एकाउन्ट ओपन गरेर नै हामीले दिने गरेछौँ।
ओके, के छ युएसडी क्यास चाहिँ सधैँ पाइन्छ तपाईँहरूको ब्याङ्कमा वा जनरली बाहिर मार्केटमा के छ थाहा छ तपाईँलाई?
अब हामीले चाहिँ आएको डिपोजिटहरू चाहिँ लिइरहेका हुन्छौँ, जुन करेन्सी जाने चल्ने करेन्सीहरू जुन देशमा मान्छे गइरहेछन् त्यसको चाहिँ दिन्छौँ पनि। तर हामीसँग करेन्सी फिजिकल कम भयो भने ड्राफ्ट बनाएर लिएर जानु, ट्राभल कार्ड पनि लिएर जान हुन्छ। अनि जुन करेन्सी पाउने भएको भएर क्लाइन्टहरू चाहिँ आइराख्नुहुन्छ।
जस्तै मान्छे कोही युके जान्छ, कोही अस्ट्रेलिया जान्छ होइन, सबैले डलरै युएसडी नै लान्छ भन्ने हुँदैन। कोही दुबई भिजिट भिजामा जानुहुन्छ, उहाँहरूले यो सबै देशको चाहिँ जुन देशमा जाने भिजा छ, ट्राभल उहाँको जुन कार्ड छ, पासपोर्ट छ, त्यही अनुसारकै तपाईँहरूले पैसा उपलब्ध गराउनुहुन्छ हो?
क्यास पनि दिन्छौँ, कार्ड पनि दिन्छौँ। ट्राभल कार्ड चाहिँ जुन देश गयो त्यही देशको करेन्सी निक्लिन्छ, स्वाइप पनि हुन्छ।
ओके, उहाँ उनीहरूको अर्को देशमा गएर साट्नलाई कुनै ड्राफ्ट साट्नलाई समस्या हुँदैन?
ड्राफ्ट त स्टुडेन्टले र डिबी गरेकोले लाने हो, भिजिटरहरूलाई ड्राफ्ट उपयुक्त हुँदैन। अनि हामीले ट्राभल कार्ड र क्यास भन्छौँ।
ओके, हामीले जस्तै डलर साट्नलाई हामीले कुनै अब जस्तै कति रकम लाग्छ होला भनेर, कति रेट हुन्छ भनेर चाहिँ हामीले कसरी थाहा पाउने?
अब तपाईँले वेबसाइटमा हाम्रो ब्याङ्कको एनआइएमबीको वेबसाइट छ, राष्ट्र ब्याङ्कको पनि वेबसाइट छ, त्यही वेबसाइटमा गएर हाम्रो ब्याङ्कको rate, purchase rate, selling rate राखिदिएको हुन्छ। त्यसैमा पनि तपाईँहरूले नि हेर्न सक्नुहुन्छ।
हामीले चाहिँ डलर किन्न पऱ्यो भने तपाईँको ब्याङ्कबाट सेलिङ रेट हुन्छ कि बाइङ रेट हुन्छ?
हामीले तपाईँलाई दिँदाखेरि चाहिँ सेलिङ हुन्छ, हामीले लिँदा चाहिँ पर्चेज हुन्छ।
ओके, त्यही वेबसाइटमै लेखेको छ, त्योभन्दा 1 रुपियाँ पनि तलमाथि हुँदैन।
हजुर, हुँदैन, जतिको जति नै।
ओके, पहिला आफूले खाता खोल्ने, अनि त्यसपछि आफ्नो खातामा रकम राख्ने र त्यसपछि अनि हामीले चाहिँ पर्चेस ओरिजिनल पासपोर्ट र टिकट ल्याएर अनि र भिजा पनि चाहियो।
हजुर, हो, ओरिजिनल टिकट, पासपोर्ट चाहियो, भिजा। हजुर,
ओके, अनि ग्रिन कार्डवालाले चाहिँ सुरुमा चाहिँ जुन डिबीको प्रोसेसहरू हुन्छ एकचोटि मात्रै पाउने हो? जस्तै अमेरिका गएर उहाँहरू आउनुभयो भने सेकेन्ड टाइम थर्ड टाइम पाइन्छ पाइँदैन?
ग्रिन कार्डले चाहिँ लान पाउँदैन, किनभने पहिलोचोटि उहाँहरू गइसकेको हुनुहुन्छ, अनि दोस्रोचोटि ग्रिन कार्ड पछि बन्छ नि त उहाँको, होइन? त्यसले गर्दाखेरि चाहिँ ग्रिन कार्डलाई चाहिँ वहीँबाट चाहिँ अब भत्ता सत्ता के हुन्छ होइन, के गरेको भएको कारणले गर्दा चाहिँ ग्रिन कार्डवालालाई चाहिँ हामीले पैसा दिँदैनौँ।
ओके, अनि जस्तै डलर सर्टेज हुँदै गर्दाखेरि दुई तिनवटा ब्याङ्कबाट 500 600 वा 1000 गरेर कलेक्सन गरेर पनि अहिले वर्तमानमा अलिकति डलर पनि कम कम छ मार्केट ब्याङ्कहरूमा पनि होइन, धेरै साथीहरू रित्तै फर्किनु भएको अवस्था पनि छ निराश भएर। जस्तै दुई तिनवटा ब्याङ्कमाबाट छाप हानेर लान मिल्छ वा मिल्दैन, के हुन्छ नियममा?
दुई तिनवटा ब्याङ्कबाट लान मिल्ने हो, मिल्दै नमिल्ने त हुँदैन। तर चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ क्यास चाहिँ फिजिकल 500 भन्दा नलैजाने, त्यो 500 भन्दा बढी भयो भने चाहिँ ट्राभल कार्ड, ड्राफ्ट, अब आफ्नो भिजा हेरी त्यसरी लानुपर्ने हो। अब पैसै नभएर नपुग्यो भने त लान मिल्यो।
ओके, अनि जस्तै पासपोर्ट र टिकटमा छापै लाउनु पर्ने भन्ने हुन्छ, जस्तै कहिलेकाहीँ आफ्नै दाइ भाइ बुवाहरू विदेश गएर आउनुभएको हुन्छ, उहाँहरूले डलर वा त्यो देशको मुद्रा ल्याउनु भएको हुन्छ, त्यो लान मिल्छ या मिल्दैन, के छ व्यवहारिक?
उहाँहरूले ल्याएको प्रुफ छ र अलिअलि सानो थोरै पैसा छ भने चाहिँ उहाँहरूले त आफूसँग भएको पनि लान पाउनुहुन्छ। इन्क्वायरी गऱ्यो भने मसँग पहिला जाँदा थियो भनेर त्यहाँ भिजा अथवा आफ्नो देखाउन मिल्यो होइन।
जो घुम्या छ उसले त पायो कि उसको भाइ छोराले पायो या पाएन?
अलिकति पायो, उसले चाहिँ उ गरेर लानु पर्यो, छापे हानेर ल्याउनु।
उसले चाहिँ छापै हान्नु पर्यो, छापै हान्नु पर्यो। अन्य ब्याङ्कभन्दा इन्भेस्टमेन्ट ब्याङ्कमा चाहिँ डलर साट्न चाहिँ किन आउने?
इन्भेस्टमेन्ट ब्याङ्कमा चाहिँ अब हामीसँग पैसाहरू लिइराखेका हुन्छौँ, हामीले रिटर्न गर्दैनौँ। जतिखेर 100, 200, 5, 10, 20 क्लाइन्टहरूले ल्याउनुहुन्छ, यति थोरै भनेर नै भन्दैनौँ, हामीले जति आए नि लिइदिन्छौँ। अनि उहाँहरूलाई चाहिँ त्यही भएर हामीसँग कलेक्सन पनि हुन्छ। अनि उहाँहरूले सुविधा राम्रो पाइयो, लिइदिनु भयो, खुसी लाग्यो, त्यो फलानु ब्याङ्कले उसले लिइदिएन थोरै भन्यो भनेर, अनि रेट पनि पायो भनेर अनि हाम्रोमा आउनुहुन्छ।
कम्पेरिटिभली रेट पनि कम छ र धेरै देशको भिजा फेरि तपाईँहरूकै ब्याङ्कमा आउँदो पनि रहेछ होइन, त्यसले गर्दाखेरि पब्लिक रिलेसन।
हो हो हो, पासपोर्ट पनि यहीँ आउँछ।
हो। अनि यहाँ साटेको रकमहरू जहिले पनि जेन्युन हुन्छ नि, 100% ओरिजिनल हुन्छ नि?
अहिलेसम्म त्यस्तो कम्प्लेन आएन, हामीले नै राम्रोसँग हेर्छौँ, जेन्युन नै छ, क्लाइन्टहरूसँग नै लिने हो, धेरै जसो त एकाउन्ट होल्डर नै हुनुहुन्छ।
ओके ओके, जस्तै ओके, धन्यवाद। अनि जस्तै कहिलेकाहीँ चाहिँ छोराको भिजा लागेको छ, छोरालाई डलर चाहिएछ, फलान देश जाँदैछ भनेर बुवा आउनुहुन्छ, यो ब्याङ्कमा खाता छ भनेर आउनुहुन्छ, उहाँले चाहिँ डलर साट्न मिल्छ? छोराको लागि बुवा आएर मिल्छ त?
मिल्दैन, मिल्दैन, छोरा नै आउनु पर्यो, वहीँ नै सेल्फ प्रेजेन्ट हुनु पर्यो।
र छोराकै खाता हुन पर्यो, बुवाको खाता भएर भएन।
हो, हुँदैन हुँदैन।
जस्तै कुनै परिवारले 5000 भन्दा बढी डलर लान खोज्यो, जस्तै 4 जना छन् 20,000 भने त्यस्तो अवस्थामा चाहिँ लान पाइन्छ त धेरै रकम? हो, डिबी परेकोले
डी परेकोले 5000 लान पायो उसले, एकजनाले लान पायो, चारजना लान पायो भने 5-5 गरेर लान पायो।
एकजनाले, जस्तै 4 जनाले लान खोज्यो भने के हुन्छ? ओके, ओके।
पाए। एकपटक मात्रै।
20,000 लान पाए?
पाए।
तर कसरी नगदै दिनुहुन्छ तपाईँले?
नगद हामीसँग हुँदैन, हामीले ड्राफ्ट बनाएर दिन्छौँ।
ओके, कतिको नगद दिनुहुन्छ त्यस्तो कन्डिसनमा, कतिको ड्राफ्ट दिनुहुन्छ?
हामीसँग फिजिकल कस्तो छ त 1000, अब 500 त्यस्तै खालको क्यास, 1500 हेरेर दिन सक्छौँ फिजिकल भएको खण्डमा।
र अरू बाँकी रहेको ड्राफ्ट
तर हामीसँग कम नै हुन्छ, मान्छे धेरै जाने भएको भएर, त्यही भएर उहाँहरूलाई ड्राफ्ट नै बनाउनु।
त्यो कोही विदेशी मुद्रा साट्दै गर्दाखेरि त्यो नोटमा चाहिँ के हेर्न पर्ने हुन्छ, के ख्याल गर्न पर्ने हुन्छ?
नोटमा चाहिँ अब कलर छ कि छैन, च्यातिएको छ कि छैन, अनि त्यहाँबाट के अरे त्यो रङ लगाएको होइन, पुरानो, अति नै पुरानो, धुजुरा भएको त्यस्तो खालको चाहिँ नोट चाहिँ लिँदैनौँ हामीले।
के जस्तै डलरहरू पुरानो सिरिजको नचल्ने भन्ने के के हुन्छ त्यस्तो?
पुरानो 2006देखि चाहिँ लिनु भनेको छ, तर त पहिलाको पुरानो नोटलाई चाहिँ सकेसम्म नलिनु, अहिलेको नयाँ नै, अब पुरानो त ब्राउन कलर हुन्छ नि, पहिला सकेसम्म फ्रेस नयाँ नै लिनु भनेको छ।
पाएसम्मको अपडेट नयाँ लेटेस्ट खाले त्यो फाइन्डिङ गर्न।
हुन्छ, thank you, नमस्ते।
धन्यवाद यहाँको समयको लागि। नमस्ते।